चाय पियो, गरम गरम चाय पियो। ओहो, बोसै बोसो भएको रहेछ त। एकैचोटि काटेर धोइधोइ पार्नु पऱ्यो, सफा काटेछ मासु त। यो चाहिँ राखेर खानुपर्छ भोलि। तातो पानीले धोयो भने दामी हुन्छ त्यो मासु त। चट्टै बोसोहरू जान्छ। यसरी धोयो भने येशूलाई महिमा होस्, येशूलाई प्रशंसा होस्। तेल त कम्ती हाल है।
यो कम्ती लगाइदिन्छु।
बोसो पुरा छ। यसलाई चाहिँ यत्तिकै भुटिबस्छ पहिला।
हजुर, यत्तिकै भुटिबस्छु। त्यहाँदेखि मसला माथिबाट लाउँछु हो। पाक्ने बेलामा साग लगाइदिन्छु ल। यो त अन्डा करी बनाउनु पऱ्यो।
अन्डा करी खाने?
हजुर। यो पुरै खुल्ला पकाउनुपर्छ कि। त्यसपछि अन्डा पनि बसाइहाल्नु पऱ्यो नेपालमा।
तिमीले पनि सुँगुरको मासु खाने भए त मजा आउँथ्यो नि दुईजना। खाँदैन मेरो बुढीले।
अन्डा भएन त अन्त।
विस्वाद हुन्छ नि त।
विश्वास नमानी खाने।
त्यो साग त ज्यादा हुन्छ होला हौ है।
आधी लगाइदिन्छु। पलाएको छ।
सुँगुरको मासु नखाएको त आम्मामा, कम्ता भयो नि त मैले त।
त्यही त। दुईवटा, एउटा उयोमा लाउनु पऱ्यो हो, एउटा आधी।
एउटा मेरो लागि, एउटा तिम्रो अन्डा करीको लागि।
हजुर। अदुवा, लसुन।
बिचमा भाँचेर लगाइदेऊ है ल।
हुन्छ।
सानसानो नगरेर बल्नु ल।
लामो लामो लगाइदिनु।
है, पड्किन थाल्यो।
प्याजको लागि।
डढेको क्या?
डढेको छैन। प्याज चाहिँ मारि मारि ढिल्नुपर्छ।
मुरी पिसेर लगाउनु पानी अलिकति।
दुईजनाको लागि पिसिदिन्छु ल।
ल, दिनुहोस् पानी।
जिरा। यतिले हुन्छ?
हुन्छ। अदुवा लसुन यहाँनिर मसिनो काटिदिनुहोस्।
कति छोडिन्छ मासु?
कम्ती आगोमा पाक्दै गरोस्, कम्ती आगोमा पाक्दै गरोस्।
ल।
प्याज काट्नु पऱ्यो मेरो लागि हो।
ल।
पिसिसक्नुभयो।
अचार चाहिँ के को बनाउने? लसुन?
लसुन बनाउँछु।
आज दाल साल भनेपछि बनिँदैन है?
दाल बनिँदैन।
मसलाले चाहिँ मसला लगाउने।
हजुर। पट्टि अन्डा पनि पाकेछ, निकालेर भात बसाइदिनु पर्यो। लगाइदिनु पऱ्यो। आधी मात्रै लगाइदिएको ल साग।
ल। ओहो, दामी भएछ, दामी। तर आजकल बोसो ज्यादा खानै सक्दैन।
यस्तो गरेर लगाइदिन्छु ल।
ल।
यस्तो गर्दै ठुलो ठुलो।
हुन्छ है।
भयो छ। यतिकै खान्छु भन्नुभएको होइन?
अँ, यतिकै खान्छ।
निकालिदिन्छु ल।
निकाल्दा। दामी भएछ।
अन्डा करी बनाउनु पऱ्यो।
आज पानीहरू तातेको छ नि त प्लासतिर है।
अब तातिन्छ, बफिँदैछ हो। म करी बनाएपछि एकैछिन भइहाल्छ। अचारहरू पिस्दा के गर्दा त पानी तातिहाल्छ। चुल्हा तातेको छ कि, एकैछिनमा भइहाल्छ। अब ग्रेभी लगाइदिनु पऱ्यो।
कति, हल्का लाउने?
हजुर, यति।
हुन्छ यतिले?
यतिले हुन्छ।
ल त त्यसो भए।
साग पनि छ।
ल। चलाइदेऊ।
खाउँ ल।
ल, खानु सुरु गरौँ।
तपाईँको पानी उता राख्नुहोस् त।
उयो डढ्छ, माथि राख न साग।
यहाँ बस्दा।
साग पट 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 भुटेको। दामी भएको छ तिम्रो।
दामी भयो।
आहा। बोसो जोड रहेछ, खान सकिन्छ कि सकिँदैन? पहिलाको जस्तो खान सकिँदैन सुँगुरको मासु। रायोको साग र सुँगुरको मासु चाहिँ नि के दामी चाहिँ मिलेको हो है।
हजुर।
बहुत दिनमा खाएको सुँगुरको मासु। झन्डै 2-3 महिना भयो।
2-3 महिनामा भयो, 2-3 महिना, अलिक बेसी पनि भयो नि।
तिमीले पनि सुँगुरको मासु खाने भए चाहिँ नि मजा आउँथ्यो नि हौ।
म त पहिल्यैदेखि नखाएको।
त्यही त, स्वाद चाहिँ त्यो छ नि त। सुँगुरको मासु चाहिँ हड्डी छैन भने पनि मजा आउँदैन फेरि हो। आहा, के दामी सेन्ट आएको हौ बाबा। ओहो हो हो बाबा। ओहो हो बाबा। बोसो हल्लाइ चाहिँ जोड छ, खान चाहिँ सकिन्छ कि सकिँदैन कुन्नि।
साग दामी भयो।
साग चाहिँ रोबिन स्टाइल हो है, रोबिन स्टाइल।
दामी पकाइदिनु भएछ नि। तपाईँलाई पनि अलिकति लगाइदिउँ के होस्?
No, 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 thank you.
खानुहुन्छ?
No, thank you. Wow. अन्त राइसै हाल्दो नि त, दामी थिक ग्रेभी भएको थिएछ नि।
होइन, ठिकै छ, यस्तोमै सजिलो हुन्छ नि। म सागसँग खान्छु।
ल है त बुढी, सुरु गरौँ है ल। सुरु गरेको है। मलाई चाहिँ यस्तै सुक्खा खालको खानु मन लागिरहेको छ सुँगुरको मासु चाहिँ।
ग्रेभी।
ल खा ल।
हुन्छ।
हवस् त साथीहरू, लिए है।
ल।
हुन्छ।
दामी भएछ। साग चाखेर हेरौँ।
वाह।
दामी पकाइदिनु भएछ साग।
दामी भएछ।
दामी भयो। करी पनि दामी भएछ हौ।
बडा मिठो भयो। सुँगुरको मासु।
यस्तो पकाएको सागको मिठो हुँदो रहेछ। नुनहरू ठिकै भएछ।
दामी। बहुत दिनमा खाएर होला सुँगुरको मासु र साग साह्रै मिठो लाग्यो।
मिठो भयो।
मलाई त्यस्तो करी हाल्ने भन्दा चाहिँ नि, यस्तो ड्राई खालको मनपर्छ।
हजुर।
सुक्खा खालको मुसेर खान बोसोसँग। यसरी पर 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 सागसँग भुटेको चाहिँ दामी हुन्छ। रायोको साग र सुँगुरको मासु त के मिल्छ मिल्छ।
तेल पनि अलिकति मात्रै लगाइदिएको।
दामी। कस्तो मिठो हड्डी रहेछ।
कलिलो रहेछ है यो मासु।
कस्तो मिठो चाहिँ हड्डी चाहिँ, सुँगुरको मासुको हड्डी चाहिँ नरम खालको क्या।
यो त चाम्रो खालको हुँदैन, यो चाहिँ नरम छ।
नरम खालको।
दामी भयो नि। साग खालीसँग पनि भात खान सक्थेछु। यस्तो पकाएको मलाई पनि मनपर्छ साग।
एकदमै मिठो भयो बुढी, thank you तिमीलाई। धन्यवाद प्रभु तपाईँलाई, हामीलाई मिठो भोजन जुटाउनु भयो।